साथीहरू नमस्ते, म गोपाल राउत, BBS third इयरको स्टुडेन्ट। म पनि रनिङमा पढिरहेको छु। साथै तपाईहरुलाई सहयोग होस् भन्ने उद्देश्यका साथ अब सबै विद्यार्थीलाई यति थाहा हुन्न कि कसैले अब थर्ड इयर पुग्दाखेरि एकदमै जिम्मेवारीको बोझ उठाउने बेला हो। यति बेला सबैले विद्यालय, स्कुल, कलेजहरू अनलाइनहरू लिन पाएको हुँदैनन्, सबैले शिक्षाकोमा पहुँच पाएको हुँदैनन्, किनकि यतिखेर सबैको जिम्मेवारीको बोझ थपिएको हुन्छ, थप जिम्मेवारी थपिएको हुन्छ। त्यसैले कसै साथीहरूले त इक्जाम दिँदासम्म पनि बुक किन्न पाएको हुँदैन, बुक देख्न पाएको हुँदैन र विभिन्न किसिमका नोटहरू सरले लेखाएको नोटहरू गर्न पाएको हुँदैन। अब हामीहरू त नोटहरू गरिहाल्छौँ, पढिहाल्छौँ, तर अरू साथीहरू जो जब गर्नुहुन्छ अनि अन्य साथीहरूलाई पनि अब सधैँ पढ्ने साथीहरूले पनि कोही साथीहरू एकदमै कमजोर हुन्छन्। अब कमजोर भन्नाले त्यस्तो मैले भन्न खोजेको होइन, अब कमजोर भन्नुभन्दा पनि नोट गर्न नसक्ने, सरले लेख्ने भन्ने बित्तिकै नोट गर्न नसक्ने। अब थर्ड इयरमा सबै विषयको नोट लेखाउने कुरो पनि हुँदैन, किनकि अब यो माथिल्लो लेभल हो, माथिल्लो लेभलमा सबै कुराहरू नोट गरेर पनि सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि साथीहरू मैले हल्काफुल्का नोट भन्नाले यस्तो संक्षिप्त हुनुपर्छ जो कि हामीले इक्जाममा कति लेख्ने त्यति मात्रै लेख्नुपर्छ। धेरै लेखेर हामीले महाभारत लेखेर अर्को बुक लेख्नु छैन। यहाँ जति इक्जाममा लेख्नुपर्छ, इक्जाममा हामीले नोटमा लेखेका हुन्छ, पुरै पान्नै पान्ना लेखेका हुन्छ। इक्जाममा यति सानो 2-4 लाइन लेखेर आउँछौँ अनि त्यो पनि 2-4 लाइन पनि मिलेको हुँदैन। त्यस कारणले गर्दाखेरि साथीहरू नोट यति सटिक बनाउनुहोस्, यति स्पष्ट बनाउनुहोस्, यति छोटो बनाउनुहोस्। चाहे मैले बनाएको नोट पनि मैले नलेजका साथसाथै ज्ञान पनि मिलोस् भन्ने हिसाबमा हल्का लङ बनाएको छु, तर तपाईहरूले त्यसलाई पनि छोट्याउन सक्नुहुन्छ। एकदम छोटो बनाउने, आफूले जति लेख्ने हो त्यति बनाउने। नलेजको लागि त जति पढे नै हुन्छ, जुन बुक पढे 10 राइटरको पढे पनि हुन्छ। अब ढिला नगरी साथीहरू आज म तपाईहरूलाई के भन्न गइरहेको छु, उत्सुकताको विषय यो छ कि हामीले थर्ड इयरमा के के विषय पढ्नुपर्छ, के के विषयहरू छन्, कस्तो कस्तो विषयहरूले हामीले पढ्नुपर्ने हुन्छ र कति कति मार्क्सको छन्, थर्ड इयर भनेको के हो, किन पढ्ने। हामीले सेकेन्ड इयर अलरेडी पढिसकेका छौँ, अरू साथीहरूले पनि थाहा छ, सबैलाई थाहा छ। अब थाहा नभएका साथीहरूलाई अथवा थाहा भएका साथीहरूलाई पनि के रहेछ त थर्ड इयर, किन पढ्ने त, कस्ता विषयहरू छन् त भन्ने विषयमा आज म उपस्थित भइसकेको छु। टेन्सन नगर्नुहोस्, म तपाईँहरूलाई सबै कुरा भनिहाल्ने छु। थर्ड इयर सम्बन्धी सबै कुराहरू क्लियर हुनेछ भन्ने मैले विश्वास लिएको छु। अब सुरु गर्न गइरहेको छु। आज म सबैभन्दा पहिले यो business environment and strategy management, business environment and strategy management भनेको के हो भन्दाखेरि साथीहरू, अहिलेको व्यावसायिक युगमा अहिले काइयो हुन्छ नि, हामीले कपाल कोर्ने काइयो हुन्छ। कपाल हुनेहरूले त कपाल कोर्छ, तर कपाल नहुनेहरूले काइयो कसरी युज गर्ने, त्यस्तो विषयमा सिकाउनका लागि हामीले व्यावसायिक मार्केटिङ सम्बन्ध जस्ता विषयमा पढ्नुपर्छ। व्यवस्थापन भनेको यस्तो विषय हो, नहुने कुरालाई पनि व्यवस्थापन गरिदिन्छ। जस्तै कपाल नहुने मान्छेलाई कपाल व्यवस्थापन कसरी गर्ने भन्ने सिकाउने हाम्रो लक्ष्य हो। त्यसैले साथीहरू बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजी, अहिलेको व्यावसायिक वातावरण कस्तो छ र त्यसमा स्ट्राटेजीहरू हामीले रणनीति कस्ता कस्ता लिन सक्छौँ, त्यो विषयमा सम्बन्धित भएर यसमा धेरै किसिमका विषयहरू पढ्नुपर्छ। यसमा बिजनेस इन्भाइरोमेन्ट र स्ट्राटेजी अलग अलग दुईवटा खाकाहरू छन्, 50-50 मार्क्सको इक्जाममा आउँछ। अनि इन्भाइरोमेन्ट भनेको जस्तै हामीले पहिला पढेको इन्टरनल इन्भाइरोमेन्ट र एक्सटर्नल इन्भाइरोमेन्ट। इन्टरनल इन्भाइरोमेन्टमा अब जस्तै कस्टमर, कम्पिटिटर, सप्लायर, अब त्यो सम्बन्धी सङ्गठनभित्रकै र सङ्गठनभन्दा बाहिरको वातावरणलाई बाह्य वातावरण एक्सटर्नल इन्भाइरोमेन्ट भनिन्छ। एक्सटर्नल इन्भाइरोमेन्टमा political environment, economic environment, legal environmental, technological environment, यस्ता इन्भाइरोमेन्टहरू पर्छन्। यो सम्बन्धी हाम्रो यसमा च्याप्टरहरू छ। पहिला हामीले एउटा सानो टपिक्सको रूपमा पढेको थियौँ, अब हामीले पुरै पढ्नुपर्छ, यसमा च्याप्टरै पढ्नुपर्छ। त्यो सम्बन्धी नियम कानुनका कुराहरू र स्ट्राटेजीमा पनि विभिन्न किसिमका स्ट्राटेजीहरू सम्बन्धी पढ्नुपर्ने हुन्छ। म पछि पनि अर्को भिडियो बनाउने छु। अर्को भिडियोमा अब एउटा जस्तै बिजनेस इन्भाइरोमेन्ट लियो नि, त्यसको सिलेबस कस्तो छ त्यो सबै पढ्नेछु। कृपया मेरो भिडियोलाई हेर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। अनि म सबै बनाउने छु, तपाईँहरूको सहयोगीको रूपमा छु, म पनि पढ्नेछु र तपाईँहरूले पनि पढ्नुहुनेछ र हामी सबै सँगसँगै ज्ञान गुणका कुराहरू सेयर गर्दै मजाले पढ्दै पढ्दै गरौँ। मैले बनाएका नोटहरू तपाईँले पढ्नुहोस् अनि मजाले सेयर गर्दै पढ्नुहोस्। अब यो अहिले कम्पिटिसनको जमानामा कम्पिटिसन गरेर पढ्ने हो। कसैले बढी जानेको हुन्छ र कसैले कम जानेको हुन्छ। नजानेको भए पनि हामीले कम्पिटिसन गरेर सेयरिङ गरेर पढ्दाखेरि धेरै कुराको नलेज हुन्छ। त्यसैले साथीहरू, यो बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजी यो अस्मिताको हो, मैले अस्मिताको लिएको छु। तपाईँहरूले जुन पनि लिन सक्नुहुन्छ, आफूलाई सरल राखेको, आफूलाई सरल भाषामा बुझ्न सकिने लिनुहोला। अनि त्यो लिँदाखेरि तपाईँले सरल होला बुझ्दाखेरि, र टिचरहरूले जो पढाउँछन् त्यो लग्दा नै हुन्छ, तर आफूलाई सरल लागेको लिँदाखेरि हुन्छ यो। अब त्यसपछि हामी अर्को छ अब ट्याक्सेसन एन्ड अडिटिङ। यो पनि साथीहरू ट्याक्सेसन एन्ड अडिटिङ भनेर दुईटा फ्याकल्टीमा छ। ट्याक्सेसन भन्नाले एउटा छ र अडिटिङ भन्नाले अर्को छ। ट्याक्सेसन एन्ड अडिटिङ भन्नाले यस अलग अलग छ। अनि ट्याक्सेसन भन्नाले 80 मार्क्सको आउँछ भने अडिटिङ भनेको 20 मार्क्सको आउँछ। अब यसरी यो मैले एडभान्स सरस्वतीको लगाएको छु, एडभान्स सरस्वतीको लगाएको छु। यो चाहिँ जुन लग्दा पनि हुन्छ। मसँग अर्को राइटरको पनि छ, अर्को राइटर यो अस्मिताको यो छ, अस्मिताको चाहिँ यो अस्मिताको छ। यो पनि ट्याक्सेसन एन्ड अडिटिङ, तर यो चाहिँ नयाँ नयाँ वर्ष वर्ष चेन्ज हुने भएकाले मैले चाहिँ नयाँ लगेको छु। अब यो चाहिँ नयाँ लग्नुपर्छ। विभिन्न किसिमका नियम कानुनहरू परिवर्तन हुँदै जान्छन्, त्यस कारणले गर्दाखेरि हामीले नयाँ लिनुपर्छ र नियम कानुनका कुराहरूलाई पनि विचार गर्नुपर्ने हुन्छ। त्यसैले ट्याक्स चाहिँ नयाँ लिनुहोला। अब त्यसै गरी अब ट्याक्स किन पढ्ने त भन्दाखेरिमा अब म पछि सिलेबस, यसको सिलेबस आइसकेपछि पनि भन्ने छु, त्यही पनि हल्का केही बुझौँ। ट्याक्स भन्नाले हाम्रो देशमा अब कर प्रणाली कस्तो छ, विभिन्न किसिमका आयकर ऐनहरू, अब जस्तै इन्कम फ्रम बिजनेस, अब इन्भेस्टमेन्ट, कसमा कति कर लगाउने त, कसबाट कति कर लगाउने, सरकारको आय सिर्जना, सरकारले आफ्नो आय बढाउनका लागि, जनतालाई अब विकास निर्माण गर्नका लागि, सहुलियत दिनका लागि कहाँबाट पैसा ल्याउने त, त्यो भन्नु नै अब कर प्रणालीबाट आउँछ। सरकारको प्रमुख आयको स्रोत भनेको नै कर हो। त्यसैले गर्दाखेरि अब यो ट्याक्सेसन एन्ड अडिटिङमा त्यस्ता त्यस्ता कुराहरू पर्दछ। थर्ड इयर एकदमै सजिलो छ साथीहरू, मजाले पढ्नुहोला। आउँ सँगै मिलेर पढौँ, सजिलो छ। त्यसैले एकदमै व्यावहारिक जीवनमा लागू हुने कुराहरू पनि छन्, जस्तै हामीले इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजी पनि छ एकदमै, अनि यो taxation and auditing, business law, अनि फाइनेन्सका पनि छ। हामी अब देखाउँदै गर्नेछौँ। अब आउँछ साथीहरू हाम्रो यो fundamental of financial management. Fundamental of financial management भनेको वित्तीय व्यवस्थापन कसरी गर्ने, वित्तीय व्यवस्थापनका आधारभूत सिद्धान्तहरू, यो पनि अस्मिताको लिएको छु। यो पनि तपाईँहरूले जुन पनि लग्न सक्नुहुन्छ। यसमा पनि 8-10 वटा च्याप्टर कति होला अब त्यो सिलेबस आएपछि म भन्छु तपाईँहरूलाई। यस पनि सजिलो छ, हामीले प्लस टूमा पढेको, प्लस टूमा नपढेको भए पनि नआत्तिनु होला, त्यति गाह्रो केही पनि छैन। फाइनेन्स भनेको खालि यो म्याथभन्दा नि सजिलो हुन्छ। म्याथ भनेर धेरै नडराउँ, म्याथ हामीलाई गाह्रो लागेको होइन, म्याथप्रतिको धारणा मात्रै गाह्रो हो, तर एकदमै सजिलो छ, एकदमै सजिलो, मजाले पढ्ने। यसको पनि हिसाबहरू म बनाएको नोटहरू अस्मिताको, यदि तपाईँकोसँग अस्मिता मिलेछ भनेपछि म बनाउला, त्यही पनि आइडिया मात्र सेयर भए पनि बनाइहाल्नुहुन्छ। हामीलाई भनेको हामीले त्यो जुन एक्सर्साइज बनाएको छ नि, त्यो एक्सर्साइज सिक्ने होइन, हामीले यसको स्ट्रक्चर मात्रै सिक्ने हो। एजुकेसन भनेको स्ट्रक्चर सिक, इक्जाममा त कस्तो पनि आउँछ, इक्जाममा जस्तो पनि आउन सक्छ। त्यसैले हामीले इक्जामको फर्मेट मात्र बुझ्ने हो। इक्जाममा यही क्वेसन आउला भनेर हामीले त्यसरी याद गरेर जाने होइन, हामीले स्ट्रक्चर मात्रै बुझ्ने। जस्तै एसए पनि, एसए इक्जाममा एसए लेख्न आएको हुन्छ। एसए त जस्तै नेपालको बारेमा एसए लेख भनेर नेपालको बारेमा एसए लेख्दा लेख्दा दसौँ हजारौँ बुकहरू होलान्, तर त्यो लेखेर भएन नि। हामीले छोटो मिलाएर इक्जामले भने जति मार्क्स दिने हिसाबमा ठ्याक्कै लेख्ने हो। त्यसैले धेरै लम्बा चौडा हामीले केही गर्नुपर्ने जरुरत छैन। त्यसैले साथीहरू अब यो ट्याक्सेसनमा पनि अब हामीले जुन पढे पनि जुन गरे पनि तपाईँहरूलाई मिल्ने अथवा त्यस्तो मैले जुन यसको नोट जुन अब एक्सर्साइजको देखाए पनि तपाईँहरूले बुझ्नुहुनेछ र भन्दै म अर्को विषय ल्याउँछु। यो चाहिँ अर्को विषय छ, अनि के सब्जेक्ट भन्छ इङ्ग्लिसमा चाहिँ। अब जे भने पनि अब साथीहरू बुझ्ने हाल्नुहुन्छ, हामी सबै नेपाली हो, अब नेपाली बुझिहाल्नुहुन्छ। अर्गनाइजेसन बिहेभियर अब भनिन्छ, सङ्गठनात्मक व्यवहार भनेको के हो, यो पनि सङ्गठनमा एउटा कर्मचारी हुन्छ, उसले कुनै बेला कस्तो व्यवहार गर्छ, जस्तै अप्ठ्यारो परेको बेला एक किसिमको व्यवहार गर्छ, उसलाई खुसी भएको बेला एक किसिमको व्यवहार गर्छ। त्यस्ता व्यवहार सम्बन्धी साइकोलोजिकल कुराहरू यसमा सँग सम्बन्धित भएर राखिएको छ। एकदमै राम्रो छ साथीहरू। यो पनि हामीले पहिला पढेको पिएम जस्तै, ठ्याक्कै फर्स्ट इयरमा पढेको पिएम अनि एचआरएम जस्तै छ, ठ्याक्कै केही मिल्दाजुल्दा च्याप्टरहरू छन्, तर नमिले पनि यो साइकोलोजिकल कुराहरू भएकाले यो पनि राम्रोसँग पढ्नुहोला। यसको पनि म सबै कुराहरू भन्ने छु, नोटहरू भन्ने छु र मैले बुझेको जानेको कुराहरू भन्ने छु र सेयर गर्नेछु। त्यसै गरी अब हाम्रो आउँदैछ व्यावसायिक कानुन, बिजनेस ल। बिजनेस ल ल अब संसारमा जति पनि मान्छेहरू जनसङ्ख्या वृद्धि हुँदै जान्छ, त्यति अनुसार स्कुल, कलेज, डक्टरहरू पनि आवश्यक, अस्पतालहरू पनि आवश्यक पर्छन्, डक्टरहरू पनि आवश्यक पर्छन् भने जस्तै वकिलहरू पनि त्यति नै झगडा बढ्दै जान्छ, त्यति नै कलह द्वन्द्व सिर्जना हुन्छ। त्यसैले वकिलहरूको पनि खाँचो हुन्छ। र हो, त्यो वकिलहरूको खाँचो हुँदाका बखत व्यावसायिक क्षेत्रमा पनि पहिला कानुन भन्ने त्यो मतलब थिएन। अहिले आउँदा आउँदा अब व्यावसायिकमा पनि कानुन विषय अनिवार्य भयो। योभन्दा पछि अझ पनि कानुन बढ्दै जाने अपेक्षा गरिएको छ। त्यसैले कानुन पनि पढ्नै पर्ने अनिवार्य विषय भएको छ। बढ्दो समयमा एकदमै रुचाइएको विषय पनि हो कानुन। त्यसैले कानुन पनि धेरै गाह्रो मान्नु पर्दैन। व्यावसायिक क्षेत्रसँग सम्बन्धित भएर मात्रै कानुन राखिएको छ। धेरै अप्ठ्यारो कुराहरू केही छैन। हामीले मजाले साथीहरू सबै मिलेर पढ्छौँ र त्यस्तो गाह्रो केही छैन साथीहरू। यो कानुन पनि म सिलेबसमा सबै कुराहरू भन्ने छु। आज मैले भने इन्भाइरोमेन्ट, स्ट्राटेजी, म्यानेजमेन्ट सबै भने पाँचवटा विषयहरू हुन्छन्, सबै 100 100को मार्क्स हो, टियु हो साथीहरू। टियुमा अब 100 100 मार्क्सको आउँछ। अनि 100 100 मार्क्सको आएपछि अब त्यही हो, इयरलीवाला साथीहरूको लागि चाहिँ अब सहयोग पुग्नेछ र अब सेमेस्टरवालाको लागि पनि पुग्नेछ भने चाहिँ हेर्नुहोला साथीहरू। अब नलेज भनेको अब जहाँको पनि एउटै हो, अब रिलेटेड कोर्स नै हुन्छ। अब त्यस्तो इयरमा एउटा अनि अलग्गै एकदम डिफरेन्स हुन्छ भन्ने हुँदैन। टियुको कोर्स चाहिँ एकदम यस्तो सिलेबस मिलाएर बनाएको हुन्छ कि जो कि अब पियुसँग पनि मिलोस्, एफयुसँग पनि मिलोस्, अनि केयुसँग पनि मिलोस्, अब जोसँग पनि मिलोस्, सेमेस्टरवालासँग पनि मिलोस्, अब त्यसरी बनाएको हुन्छ। एकदमै राम्रो डिजाइनेज कोर्स छ। थर्ड इयरमा हामी सँगै पढ्नेछौँ। कृपया मेरो च्यानललाई पनि सब्सक्राइब गर्दै राख्नुहोला अनि तपाईँहरूमाझ पुग्दै गर्नेछ। अनि हामी सँगै सधैँ अब यस्तै सेयरिङ गरेर बुकहरूको बारेमा भयो, अब त्यसपछि अब प्रत्येक बुकका परिचयहरू यस पछिल्ला भिडियोमा दिनेछु र त्योभन्दा पछिल्ला भिडियोहरूमा म प्रत्येक विषयका नोटहरू दिनेछु। अब आज पढाएको नोटहरू आज आउनेछ, भोलि पढाएको नोटहरू भोलि आउनेछ। कृपया डेलीका नोटहरू आउनेछन् अनि मैले बुझेका कुराहरू म त्यसमा राख्नेछु र तपाईँहरूले बुझेका कुराहरू कृपया कमेन्टमा लेखिदिनु होला। यो यसको कमजोरी भयो, यसको भयो, यो मेरो पहिलो भिडियो हो, त्यसैले साथीहरू केही कमेन्ट गरिदिनु होला। म तपाईँहरूलाई अरू भिडियोहरू पनि बनाउनेछु भन्दै आजलाई म छुट्टिन्छु। नमस्ते, धन्यवाद।